Hello everyone and welcome back to Digital Nomad Academy, and this is the ninth video of our EDA series, EDA Exploratory Data Analysis on EPL data. हाम्रो यो डेटामा हामी एक्सप्लोरेटरी डेटा एनालिसिस गर्न ट्राई गर्दैछौँ, सिक्दैछौँ के के गर्न सकिँदो रहेछ भनेर। सो यो भिडियोमा चाहिँ हामी फिचर इन्जिनियरिङको बारेमा कुरा गर्छौँ। हामी सेकेन्ड कि थर्ड भिडियोमा पनि यसको बारेमा थोरै थोरै कुरा गरेका थियौँ, नयाँ कोलुमहरू कसरी एड गर्न सकिन्छ। जस्तो हामीसित यहाँ 22वटा कोलुम छ होइन, यसमा पनि नयाँ कोलुमहरू कसरी एड गर्न सकिन्छ भनेर मैले भनेको थिएँ। अब यसमा चाहिँ अलिक मजाले हेरौँ है त फिचर इन्जिनियरिङ भनेर। So the goal of this video is to learn how to create new features from existing data that reveal pattern you cannot see with raw columns alone. So हामीसित भएको कोलुमबाट नयाँ डेटाहरू बनाएर त्यसबाट चाहिँ एनालिसिस गर्दा अझै मजाले प्याटर्नहरू देखिन्छ कि भनेर। सो यो गर्नको लागि सुरुमा त हामीलाई चाहिने लाइब्रेरीहरू इम्पोर्ट गर्नु होला, अनि त्यस पछाडि हाम्रो डेटा फ्रेमलाई लोड गर्ने। यहाँनिर हाम्रो डेटा चाहिँ यो होइन, सो EPL final.csv मा छ, यहाँ पनि छ नि त, तर यो पुरानो डेटा हो। सो यहाँबाट हामीले डेटा लोड गर्छौँ, अनि त्यस पछाडि यो म्याच डेटलाई टु डेट टाइम भनेर चेन्ज गरेको है त, किनकि यहाँनिर हेर्नु भने यो म्याच डेट जुन छ यो स्ट्रिङ हो क्या, सो अब्जेक्ट भन्छ। यहाँनिर हामीले डेटा टाइप निकाल्यौँ भने, तर यसलाई चाहिँ हामीले डेट टाइमको फर्मेटमा लगेको मात्रै हो। यो हामीले थर्ड भिडियो, सेकेन्ड थर्ड भिडियो कुन भिडियोमा गरिसकेका छौँ। त्यस पछाडि हाम्रो C1लाई यहाँ सेटअप मात्रै गरेको छ, अरू केही पनि होइन। सो यसलाई हामीले प्रिन्ट गऱ्यौँ भने ओरिजिनल कोलुम्स भनेर यहाँनिर हामीले सिम्पली कतिवटा कोलुम्स थियो त ओरिजिनल्ली भनेर यहाँनिर प्रिन्ट गरेको छ, त्यति हो है त। सो हामीसित एट the start योवाला डेटा सेटमा हामीसित लोड गरिसकेपछि 22वटा कोलुम रहेछ है त। अब फिचर इन्जिनियरिङ भनेको के हो भन्दाखेरि is the process of creating new columns from existing one. The new features help us answer questions that the raw data cannot, जुन माथि नै भनिसकेको छ होइन। अब why create new features, किन बनाउने त नयाँ फिचर्स भन्दाखेरि कम्बाइन्ड इन्फर्मेसन, जस्तो हामीलाई होम गोल्स र अवे गोल्स मात्रै दिएको छ नि त डेटामा होइन। सो तिनीहरूलाई कम्बाइन गरेर टोटल गोल्स भनेर नयाँ कोलुम बनाउन सकिन्छ। रेसियोहरू क्रिएट गर्ने, जस्तो हामीसित सट्स अन टार्गेट र टोटल सट्स छ भने हामीले सट एकुरेसी पनि त निकाल्न सकिन्छ नि त होइन, डिभाइड गरेर। सो यो पनि नयाँ कोलुम हुने भयो। त्यस पछाडि फ्ल्यागहरू क्रिएट गर्न सकिन्छ, भनेको होम टिमले जितो या हारो भनेर 1-0 भनेर राख्न सकिन्छ। हाम्रोमा त अहिले के छ भन्दा सिम्पली यहाँनिर फुल टाइम रिजल्ट भनेर HAD मात्रै छ नि त होइन, होम टिमले जित्यो कि अवे टिमले जित्यो कि ड्र भयो भनेर। त्यसको सट्टा हामीले होम टिम विन भनेर 1-0, अवे टिम विन भनेर 1-0 भनेर त्यसरी पनि राख्न सकिन्छ। दुइटैमा 0-0 भने अभियसली ड्र भयो भनेर बुझिन्छ होइन। र एनालिसिसलाई सिम्प्लिफाई गर्न सकिन्छ, इन्स्टेड अफ टु कलम्स एउटा कोलम मात्रै युज गर्न सकिन्छ। सो मल्टिपल कोलमलाई एउटा कोलम बनाउन सकिँदो रहेछ, एउटा कोलमलाई डिभाइड गरेर मल्टिपल कोलम पनि बनाउन सकिन्छ है त। फिचर इन्जिनियरिङमा हामीले सिम्पली नयाँ फिचर बनाउन ट्राई गरिरहेको छौँ क्या, नभएको फिचर। सो डेटा चाहिँ छ तर त्यसबाट हामी नयाँ फिचर बनाउन ट्राई गरेको। जस्तो अब हामीले क्रिएट गर्ने फिचरहरू के के छ यहाँ हेरौँ है त। फर्स्टमा त हामी टोटल गोल्स निकाल्छौँ, हामीसित होम गोल्स छ र अवे गोल्स छ। सो हामीले टोटल गोल्स निकाल्न सक्छौँ। त्यसबाट गोल डिफरेन्स पनि निकाल्ने। अब हाम्रो डेटामा यो छैन तर युज भइरहेको हुन्छ नि त होइन। So home goals minus away goals भनेर निकाल्यो भने यहाँबाट गोल डिफरेन्स आउँछ। टोटल सट्स निकाल्न सक्छौँ हामीले, home shots plus away shots भनेर एउटा गेममा कतिवटा सट लाग्यो त भनेर हेर्न सकिन्छ। टोटल कर्नर्स निकाल्न सकिन्छ, total yellow card, total red card, अनि होम विन यदि 1 if H and else 0 भनेर होम टिमले मात्रै जितेको डेटा मात्रै हेर्न सकिन्छ, हामीले त्यो नयाँ फिचर बनाउन सकिन्छ होइन। र त्यसै गरी टोटल फाउल्सहरू पनि निकाल्न सकिन्छ, home fouls plus away fouls भनेर निकाल्न सकिन्छ है त। किन के भन्छ यसले भनेर यहाँनिर लेखाएको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब क्रिएटिङ न्यू फिचर्स सुरुमा बनाऊँ। सो हामीले टोटल गोल्स निकाल्नु छ भने के गर्ने त, हाम्रो डिएफभित्र एउटा टोटल गोल्स भन्ने नयाँ कोलुम बनाउने, इक्वल्स टु डिएफभित्र एउटा फुल टाइम होम गोल्स निकाल्ने plus full time away goals, यो दुइटालाई एड गर्यो भने हामीसित टोटल गोल्स भन्ने एउटा नयाँ फिचर आउँछ। सिमिलरली गोल डिफरेन्स निकाल्नु पऱ्यो भने full time home goals minus full time away goals भनेर निकाल्न सकिन्छ। अनि त्यस पछाडि टोटल सट्स निकाल्नु पऱ्यो भने total shots equals to home shots plus away shots। अब यो डिएफ भनेर चाहिँ लेख्नै पर्छ होइन, किनकि नयाँ फिचर बनाइरहेको छौँ नि त हामी। अनि त्यसपछि टोटल कर्नर्सको लागि पनि त्यही हो, अनि त्यसपछि टोटल येलो कार्डको लागि पनि त्यही हो, टोटल रेड कार्डको लागि पनि त्यही हो, टोटल कार्ड पनि निकाल्न सकिन्छ, total yellow card plus total red card भनेर। अब होम विनको लागि चाहिँ के बुझ्न सकिन्छ भन्दा, जस्तो हाम्रो यहाँ फुल टाइम रिजल्ट भनेको HAD छ भनेर अघि मैले भनेँ नि होइन। यहाँ हेऱ्यो भने एच ए र डी मात्रै छ क्या। अब यसमा मैले के गर्न सक्छु भन्दा यो वाला कोलमको भ्यालु हेर्ने, यदि यो भ्यालु यो वाला रोमा एच छ नि त, सो यसको भ्यालु पछाडि गएर 1 हुन्छ होम विनमा, यदि ए छ या त डी छ भने 0 हुन्छ भनेर यहाँनिर बनाउन सकिन्छ। जस्तो डिएफभित्र एउटा होम विन भन्ने एउटा नयाँ बनाउने कोलुम र त्यसमा चाहिँ के भ्यालु हाल्ने भन्दा डिएफ भित्रको फुल टाइम रिजल्टको भ्यालु हेर्ने, यदि त्यो एच हो भने हाम्रो एच टाइप इन्ट भनेर 1 राखिदिने भनेर भनेको। त्यस पछाडि हाम्रो टोटल फाउल्स भनेको फिजिकलिटी कतिको छ त गेममा भनेर हेऱ्यो भने home fouls plus away fouls गर्न सकिन्छ। सो न्यू फिचर्स क्रिएट गरेपछि हामीले टोटल नम्बर अफ कोलुम यहाँनिर चेक गऱ्यौँ भने अहिलेको केसमा हाम्रो यहाँनिर माथि गयो भने 22वटा ओरिजिनल कोलुम्स थियो, तर हामीले बनाइसकेपछि यहाँनिर तल हेऱ्यौँ भने total columns now is 31। So हामीले नयाँ कोलुमहरू एड गरेछौँ होइन। सो नयाँ कोलुमहरू के के एड गऱ्यौँ भन्दा टोटल गोल एड गरेछ, Goal difference, total shot, total corner, total yellow card, total red card, total card अनि होम विन र टोटल फाउल्स भनेर हेरी यहाँनिर सिम्पली प्रिन्ट मात्रै गरे हो है त यो चाहिँ। सो यसरी चाहिँ हामीले नयाँ फिचरहरू एड गर्न सकिँदो रहेछ। अब हेरौँ है त, अब हाम्रो न्यू फिचरहरू के के थियो त यहाँनिर छन् होइन, भर्खर एड गरेको कुराहरू। अब यहाँ डिस्प्ले गरेर हामीले न्यू फिचर मात्रै डिस्प्ले गऱ्यौँ भने यसरी हेर्न सकिँदो रहेछ क्या। सो हेड 10 भनेको 10वटा देखाएको, सुरुको 10वटा। सो हामीसित अघि डेटा यहाँ हेर्दाखेरि यहाँनिर मैले सिम्पली यहाँनिर एउटा म कोड ब्लकलाई एड गर्छु है, वेट। सो यहाँनिर मैले सिम्पली df.head गरेर 10वटा मैले यहाँ प्रिन्ट गरेँ भने यस्तो खालको आउँछ है त। Season, match date, home team, away team भनेर सुरुको जुन 22वटा थियो त्यो एड गरेपछिको 31 यो यसरी आउँछ। अब मैले अहिले बनाएका मात्रै जुन हाम्रो कहाँनिरदेखि भन्दाखेरि टोटल भनेको यो टोटल गोल्सदेखि होला हामीले बनाएको, टोटल गोल्सदेखि यताको मात्रै हेर्नु छ भने चाहिँ मैले यहाँ डिफाइन गर्नुपर्छ क्या न्यू फिचर के के हो, र डिस्प्ले गर्दा डिएफभित्रको न्यू फिचरलाई मात्रै देखाउने र त्यसमा पनि सुरुको 10वटा मात्रै देखाउने भनेर देखायो भने चाहिँ यति देखाउँछ क्या। सो हामीसित यहाँदेखि उता देखाइदियो। So full time away goals, full time home गोल्सहरू गरेर सबै कुराहरू हाम्रो नयाँ जुन छ डेटाहरू त्यो वाला डेटा चाहिँ यहाँनिर देखायो है त। सो यहाँनिर पनि देखिँदो रहेछ, सिमिलरली यहाँनिर पनि देखिँदो रहेछ। यहाँ चाहिँ हामीले नयाँ बनाएको जति मात्रै हेऱ्यौँ, यहाँ चाहिँ सबै कुराहरू देखाएको छ है त। सो यसरी चाहिँ हामीले फिचरहरू नयाँ एड गर्न सकिँदो रहेछ। अब नयाँ फिचरहरूलाई भिजुअलाइज गर्न जुन हामीले डिस्ट्रिब्युसनहरू पढेको थियो अगाडि त्यो हेर्न सकिन्छ है त। सो सुरुमा चाहिँ फर्स्ट प्लटमा के हेरौँ भन्दा distribution of total goals per match हेऱ्यौँ भने सिम्पली यहाँनिर एउटा हिस्टोग्रामको प्लट बनाएको छ एसएनएस युज गरेर, भनेको C1 use गरेर र म्याटप्लटलिब युज गरेर यहाँ टाइटलहरू दिएको छ है त। सो यसलाई हामीले हेऱ्यौँ भने यस्तो देखिन्छ। So distribution of total goals per match यस्तो खालको देखिँदो रहेछ। So average goals per match 2.72 रहेछ, भनेको हरेक म्याचमा एभरेजमा होम र अवे गरेर 2.72वटा गोल लाग्दो रहेछ। Most matches have 0 to 4 goals. So 0देखि 4सम्म हेऱ्यो भने धेरै यो बिनको हाइट धेरै छ, तर यहाँदेखि उता जाँदाखेरि कम कम हुँदै गएको छ होइन। र very few matches have 7+ goals यहाँबाट हेर्न सकिन्छ है। अब सेकेन्ड प्लट हेरौँ। सेकेन्ड प्लटमा डिस्ट्रिब्युसन अफ टोटल सर्ट्स हेरौँ हामी। यहाँ टोटल सर्ट हेर्दाखेरि यस्तो खालको कर्भ देखिन्छ। यसबाट हामी के देख्न सक्यौँ भन्दा एभरेज सर्ट्स पर म्याच हाम्रो 24.4 रहेछ है त। सो यहाँनिर कहीँनिर चाहिँ एभरेज भ्यालु आएको छ। सिमिलरली टोटल फाउल्सको पनि हेर्न सकिन्छ। टोटल फाउल्स पर म्याच 23वटा आउँदो रहेछ। सो होम र अवे टिमको हाम्रो फाउल्सहरूलाई एड गरेर हेऱ्यौँ भने चाहिँ टोटल फाउल्स 23वटा फाउल्स हुँदो रहेछ। यो डेटामा चाहिँ त्यति रहेछ है त। अब नयाँ फिचरहरू युज गरेर इन्साइट फाइन्ड गरौँ है त। जस्तो कुन म्याचमा चाहिँ सबसे धेरै गोल लागेको थियो भनेर हामीले यदि निकाल्नु पऱ्यो भने सुरुमा चाहिँ इन्डेक्स निकाल्नुपर्छ। हामीले म्याक्स गोल लागेको या टोटल गोल्स म्याक्सिमम भएको इन्डेक्स निकाल्नुको लागि सिम्पली के गर्नु त, हाम्रो डेटा फ्रेमभित्र टोटल गोल्सवाला जुन हाम्रो नयाँ फिचर छ त्यसको आइडिएक्स म्याक्स गऱ्यो भने म्याक्सिमम भ्याल्यु भएको इन्डेक्स दिन्छ त्यसले। अब त्यो इन्डेक्स युज गरेर हामीले म्याक्स गोल्स म्याच भनेर हामीले लोकेट गर्न सकिन्छ क्या त्यो भ्याल्युलाई। त्यो लोकेट गरिसकेपछि हामीले हाइएस्ट स्कोरिङ म्याच भनेर हामीले त्यो त्यसभित्रको जुन यो डेटा फ्रेम छ, नयाँ डेटा फ्रेम बनेको छ, त्यसभित्रको होम टिम र त्यो भित्रको अवे टिम हेरेर तान्न सकिन्छ क्या। सो हामीले यो डेटा फ्रेमबाट डेटा फ्रेम निकालेको, डेटा फ्रेम डट एलओसी भनेको लोकेट भनेको लोकेट दिसवाला इन्डेक्स। सो यो इन्डेक्स कहाँबाट आयो त? यहाँबाट आएको हो नि त। त्यो इन्डेक्स लोकेट गरेर त्यसबाट नयाँ डेटा फ्रेम बनाउने अनि त्यहाँबाट एक्सेस गर्ने। सो होम टिम र अवे टिम यहाँबाट आयो र सिमिलरली अरू कुराहरू पनि आएको छ। यसलाई हामीले रन गऱ्यौँ भने एरर आउँछ। के एरर आउँछ भन्दा, वेट है त, एरर त नआउनु पर्ने। सो यति कुरा भयो हाम्रो। त्यसरी गर्दाखेरि यसलाई रन मैले गरेँ भने यसरी आउँछ। सो हाइएस्ट स्कोरिङ म्याच भनेको पोर्ट्समाउथ र रेडिङको रहेछ, 2007 9/29मा भएको म्याच रहेछ। स्कोर भनेको पोर्ट्समाउथले 7 गोल लगाएको रहेछ र रेडिङले 4 लगाएको रहेछ। टोटल गोल्स 11 गोल्स लागेको रहेछ यो गेममा। सो यसरी चाहिँ हामीले यो होल डेटाबाट एकैछिनमा कसरी निकाल्यौँ होइन। सो यो चाहिँ राम्रो पक्ष हो क्या। हामीले यो कुरा सिकेको भनेको यस्तै खालको लागि हो क्या। यत्रो धेरै डेटामा कसरी खोजेर बस्ने होइन पोर्ट्समाउथ र रेडिङको गेम। तर यहाँनिर हामीले अलिकति दिमाग लगाएर युज गऱ्यौँ भने देखाइदिने रहेछ। अब which match had the most total shots भनेर पनि ऐकै जसरी निकाल्न सकिन्छ। सिम्पली हामीले अघि जुन इन्डेक्स निकाल्दा टोटल गोल्स युज गरेर निकालेको थियो म्याक्सिमम इन्डेक्स, सिमिलरली टोटल सर्ट्सको पनि आइडिएक्स म्याक्स युज गरेर त्यसको इन्डेक्स निकालेर सेम तरिकाले एक्सेस गरेर हामीले देखाउन सकिन्छ। Match with most shots was QPR Queens Park Rangers versus लेस्टरको रहेछ, 2014 11/29मा भएको गेम। टोटल सर्ट 51वटा सर्ट लागेको रहेछ। होम सर्ट भनेको हाम्रो 32वटा रहेछ र अवे सर्ट भनेको 19वटा रहेछ है त। सो यसरी चाहिँ हामीले नयाँ डेटा फ्रेम बनाएर एक्सेस गर्न सकिन्छ त्यो भ्याल्युहरू तपाईँले सिक्नु होला है त। सो यसरी चाहिँ हामीले पढ्न सकिन्छ। फिचर इन्जिनियरिङमा धेरै कुराहरू छन्, अझै आफैले एक्सप्लोर गर्दै जानु होला।
सो यसमा हामीले सिकेको समरी भनेको फिचर इन्जिनियरिङ के हो त, नयाँ कोलमहरू कसरी बनाउन सकिन्छ भनेर बुझ्यौँ र कम्बाइन फिचरहरू कसरी बनाउनु त, total goal, shot, fouls, cards, कर्नर्सहरू हामीले जुन गऱ्यौँ। अनि डिफ्रेन्स फिचरहरू भनेको गोल डिफ्रेन्स जुन हामीले निकाल्यौँ, फ्ल्याग फिचरहरू होम विन इन्डिकेटर हामीले निकालेको थियौँ होइन, अनि नयाँ भिजुअलाइजेसनहरू पनि बनाउन मिल्दो रहेछ भनेर बुझ्यौँ। अब किन म्याटर गर्छ भन्दाखेरि feature engineering is what separates good analysis from great analysis है त। The right features can reveal patterns that raw data hides, सुरुमै भनेको कुरो। अब लास्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा we'll bring everything together and draw real conclusions about Premier League। हाम्रो जुन यो डेटा छ यसबाट हामी डिफ्रेन्ट टाइप्स अफ इन्साइटहरू निकाल्न ट्राई गर्छौँ है त। अब तपाईँले के ट्राई गर्न सक्नुहुन्छ त, create a new feature called shot accuracy। Shot accuracy भने सिम्पली के हो त, home shots on target divide by home shots। So home टिमको लागि सर्ट एक्युरेसी कति छ भनेर निकाल्नु होला। त्यसपछि average total corners per match पनि तपाईँले निकाल्न सक्नुहुन्छ and find the match with biggest goal difference त्यो पनि निकाल्न सक्नुहुन्छ है त। यहीँबाट गर्ने हो, यहाँ सिम्पली गोल डिफरेन्स मात्रै छुट्याइदिने हो, सबसे धेरै गोल डिफरेन्स कति थियो भनेर त्यहाँबाट देखाइदिन्छ है त। सो यसरी गर्न सक्नुहुन्छ। I see in the next one. Thank you very much.